किन गरिँदैछ राजा महेन्द्रसँग प्रधानमन्त्री बालेन शाहको असंग तुलना? सभापति गगन थापासँग भेटेपछि गोविन्द भट्टराईले भने पार्टीभित्र एकताको सम्भावना बढेको भन्दै दिए प्रतिक्रिया। सगरमाथा क्षेत्रमा 6 दिनदेखि हराएका दावा शेर्पाको जीवितै गरियो उद्धार, हेलिकप्टरबाट लिएर आइयो काठमाडौँ। काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलको दावी, इतर पक्षको शीर्ष नेताहरू बाहेक अधिकांशले सदस्यता अद्यावधिक गरिसक्नु भएको छ भन्दै दिए प्रतिक्रिया। बजेट अगाडि नै टिमबाट करको सूचना लिक भएको तथ्य बाहिरिएपछि अर्थमन्त्रीलाई नैतिक सङ्कट। जातीय विभेद र छुवाछुत अन्त्य सबैको साझा दायित्व हो, सभामुख डीपी अर्यालको भनाई। उपेन्द्र यादवको जसपा नेपाल दल विभाजन सम्बन्धी मुद्दामा सुनवाई सकियो। छुवाछुतका घटनाप्रति नेता आङदेवीले गरे चिन्ता व्यक्त। धवल शमशेरलाई प्रवक्ता श्रेष्ठको जवाब, राप्रपाको वैधानिकता धेरै बाँकी छ भन्दै दिए यस्तो चेतावनी। संविधानमा समान भइसक्दा पनि समाजमा विभेद देखिनु दुःखद भएको भन्दै काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेवीले दिए प्रतिक्रिया। 21 करोड सम्पत्ति शुद्धिकरणको मुद्दा 40 वकिलको बहस पछाडि पनि टिकटकर तुलसा अधिकारी अझै पनि हिरासतमा। जातीय विभेद र छुवाछुत अन्त्यको लागि कानुन संशोधन गरिनेछ, मन्त्री सीतावादीको भनाई। सीमा विवादको वार्ताको ढोका खुलेको अर्थमन्त्री वाग्लेको दावी। संसदमा बहस किन चर्कियो भन्दै उठाए गम्भीर प्रश्न। सिराहाका भूमिहीन र सुकुम्बासी भन्छन् हामीलाई लाल पूर्जा चाहियो, उठीवास होइन भन्दै दिए चेतावनी। रवि लामिछानेको भारत भ्रमणलाई सकारात्मक मूल्याङ्कन, बालेनको सीमा अभिव्यक्ति दुर्भाग्यपूर्ण भएको भन्दै नीलाम्बर आचार्यले दिए यस्तो प्रतिक्रिया। राजसभा सांसद ज्ञवाली विरुद्ध कृत्य जालसाजी मुद्दा, एउटामा क्षतिपूर्तिको आदेश, अर्को भने विचाराधीन अवस्थामा। प्रधानमन्त्रीले माफी माग्नुहुन्न, बजेट बहुमतबाट पारित गर्छौं, अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। प्रधानमन्त्री बालेनलाई ओलीको जवाब, नेपालले भारतको एक इन्च पनि जमिन मिचेको छैन भन्दै दिए चेतावनी। चुनावपछिको पहिलो सम्बोधन, राष्ट्रपति प्रधानमन्त्रीदेखि आफ्नै नेता विरुद्ध आक्रोश, जे गर्न मन छ गर भन्दै केपी शर्मा ओलीले दिए चेतावनी। लुम्बिनीमा एमालेका 4 मन्त्रीको राजीनामा, मन्त्री परिषद पुनर्गठनको गरियो तयारी। आज जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस, राष्ट्रपति रामचन्द्र पौडेलद्वारा गरियो शुभकामना व्यक्त। राजेन्द्र लिङदेलले आन्दोलन तुहाएको भन्दै 183 नेताले गरे राप्रपा परित्याग गरेको घोषणा। अध्ययन बिदा लिएर सेवामा नफर्किएका प्राध्यापकबाट 10 करोड भन्दा बढी रकम फिर्ता लिएर शिक्षा मन्त्री सस्मित पोखरेलको दावी। सरकार सुशासन र द्रुत आर्थिक विकासको काममा प्रतिबद्ध छ, परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। प्रचण्ड बाबुरामले बिर्सिएको त्यो जनवादी शिक्षा के हो त, कसरी प्रतिक्रिया दिएका थिए, यस विषयमा महत्त्वपूर्ण जानकारी। परलोपाको विवाद, सन्तोष परिवारसँग बाबुराम पक्ष किन बिच्किएको हो त, यस विषयमा महत्त्वपूर्ण जानकारी। वैदेशिक रोजगारीमा पठाइदिने भन्दै ठगी गरेको आरोपमा 4 जना व्यक्ति परे पक्राउ। रवि लामिछानेपछि परराष्ट्र मन्त्री शिशिर खनाल भारत जाने तयारी। प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट नहटाएसम्म विरोध जारी रहन्छ, नेकपा एमालेका नेता एन महरको भनाई। शिक्षा र स्वास्थ्यमा 3% समता शुल्क व्यावहारिक नभएको भन्दै पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले दिए यस्तो चेतावनी। जुनसुकै पार्टीको नेता तथा कार्यकर्ताले पनि राजनीतिक सिक्न रुकुम पूर्व आउनुपर्ने राज्यसभाकी सांसद रिमा विश्वकर्माको भनाई। अब पूरा समाचार। दर्शकमान बाबु नमस्कार, युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकमान बाबु, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शकमान बाबु, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। महेन्द्र शाह निरङ्कुश राजतन्त्रमा विश्वास गर्ने एक सार्वभौम राजा थिए। महेन्द्रको शासनकालभरि देशको सार्वभौम सत्ता र राजकीय अधिकार उनमै निहित थियो। यहाँसम्म कि 2015 सालमा संसदको निर्वाचन गराउँदा समेत उनले संविधानत सार्वभौम सत्ता र राजकीय अधिकार संसद र जनतामा हस्तान्तरण गरेका थिएनन्। यही अधिकारको प्रयोग गर्दै उनले 2017 साल पुस 1 गते जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको सरकार बर्खास्त गरी संसद विघटन गरेका थिए। निर्दलीय पञ्चायती प्रजातन्त्र नामको अर्को राजनीतिक प्रणाली सुरु गरेको बुझिएको छ। यस्तै पछिल्लो समय वर्तमान प्रधानमन्त्री बालेन शाह राज परिवारका वा राजा होइनन्, तर उनी सामान्य नागरिक परिवारका सन्तान हुन्। लोकतान्त्रिक मुलुकका जननिर्वाचित प्रधानमन्त्री समेत रहेका छन्। राजा महेन्द्रको शक्तिको स्रोत र उदयको आधार पृथ्वीनारायण शाहको पालादेखि केन्द्रीकृत दरबारको परम्परा शक्ति नै रहँदै आइरहेको थियो। उनी पिता त्रिभुवनको मृत्युपछि जेठो छोराको रूपमा नेपाल राज्यको शासनको शीर्ष स्थानमा पुगेका थिए। बालेन शाहको शक्तिको स्रोत जनता हुन्, अझ भन्ने हो भने मतदाता हुन्। बालेन शाह कुनै क्रान्ति विचारधारा, सशस्त्र विद्रोह र आन्दोलनबाट सत्तामा आएका नेता होइनन्। 2079को वैशाखमा भएको स्थानीय निर्वाचनमा उनको राजनीतिक उदयको आधार मानिएको छ। स्वतन्त्र उम्मेद्वारबाट पछिल्लो समय लगातार काम गर्दै आइरहेका उनले महानगरपालिकाको मेयर हुँदा समेत राम्रै चर्चा पाएका थिए। स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँ महानगरको मेयर निर्वाचित हुनु नै उनको लोकप्रियता र राजनीतिको स्वीकार्यताको आधार बनेको थियो। देश संविधान त दलीय प्रणालीमा भए पनि बालेन्द्र शाहका लागि पार्टी धेरै महत्त्वपूर्ण देखिन्न, किनकि महानगरको मेयर निर्वाचित हुँदा उनको कुनै पार्टी थिएन। बालेन पार्टीको सङ्गठन र शक्तिमा स्थापित भएको पात्र समेत होइनन्। गत वर्ष फागुनको 21 गतेको आम निर्वाचनमा उनले राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट रणनीतिक उपयोग गरेका हुन्। राजसपाको पार्टी विचार संरचना र संस्थागत प्रणालीप्रति बालेन खासै रुचि र रुझान देखिएका छैनन्। यस्तो व्यापक भिन्नताका बावजुद कतिपयले सामाजिक सञ्जालमा स्वर्गीय राजा महेन्द्र शाह र वर्तमान प्रधानमन्त्री बालेन शाहको असन्तुलन तुलना गर्न पाइएको समेत जिकिर गरिएको छ। राजा महेन्द्र पनि बालेन्द्र शाह जस्तै कालो रङ्ग मन पराउने गर्दछन्। कालो चस्मा लगाउँथे। दुवै युवा उमेरमै शासक भए दुवै राष्ट्रवादी हुन सक्छन्। दुवै कम बोल्ने, धेरै काम गर्न मन पराउँछन्। बालेनले हिँडा लगाई खुवाई हेराई शरीरको ढालचाल र महेन्द्रसँग मिल्ने धेरैले तुलना समेत गरेका छन्। जस्ता तुलना सामान्य पनि मानिएको छ। शारीरिक तथा मानवीय रुचि सम्बन्धी तुलनाको राजनीतिक खासै अर्थ राख्दैन। यद्यपि बिम्बात्मक सन्देश हेर्ने हो भने त्यसमा पनि एउटै देखिएको छ। तर कतिपय विश्लेषक भन्दैछन् बालेन्द्रको सोच पनि राजा महेन्द्रसँग मिल्छ। बालेन्द्रले महेन्द्र जस्तै गर्छन्, यो भने खतरनाक कुरा हो। अनावश्यक अतिरञ्जित र अन्तर्गत तुलना गर्न खोजिनु एउटा सकारात्मक पक्ष मान्न नसकिने उनले जिकिर गरेका छन्। के एउटा निर्वाचित प्रधानमन्त्रीसँग निरङ्कुश राजाले जस्तो गर्ने अधिकार र सुविधा हुन्छ? बालेनलाई महेन्द्रसँग तुलना गर्नेहरूले नियत के हो? महेन्द्रको कुनै नीति र विचार बालेन्द्रले बोक्लान् भन्ने तिनको बुझाइ र आशाको अपेक्षा समेत रहेको बुझिएको छ। नागरिक सार्वभौमसत्ता र सर्वोच्चता भएको देशको जननिर्वाचित प्रधानमन्त्रीलाई निरङ्कुश राजा जस्तो देखाउन र बन्न प्रेरित गर्नेहरूको चाहना के हो, यो धेरै नै गम्भीर प्रश्न समेत भएको बुझिएको छ। पछिल्लो समय प्रधानमन्त्री बालेन शाहले पनि लगातार महेन्द्रको जस्तो व्यवहार देखाउन खोजेको भन्दै धेरैले आरोप समेत लगाउन खोजिरहेका छन्। यता त प्रधानमन्त्री बालेन शाह खासै राजासँग मिल्न नचाहेको समेत देखिएको छ। उनले यसभन्दा पहिले कुनै पनि तरिकाले राजतन्त्रको वकालत गर्दैनन्, तर राजतन्त्रमा उनले गरेका केही कामको भने समर्थन गरिरहेका छन्। खास गरी उनको व्यवहार र उनले गर्दै आइरहेका केही कामहरूलाई भने राजा महेन्द्रसँग तुलना गर्न धेरैले चाहिरहेका छन्। यस्तो अवस्थामा प्रधानमन्त्री बालेन शाह के राजतन्त्रको एउटा निरङ्कुश राजा जस्तै बन्न सक्छन् त भनेर धेरैले प्रश्न समेत उठाएका हुन्। यस्तै परराष्ट्र मन्त्री शिशिर खनालले सरकार सुशासन र द्रुत आर्थिक विकासको काममा प्रतिबद्ध भएर लागि परेको बताएका छन्। बिहिबार ललितपुरमा आयोजित विकास बहस सम्बन्धी कार्यक्रममा बोल्दै उनले उक्त दाबी गरेको बुझिएको छ। मन्त्री खनालले नागरिकहरूमा परिवर्तनप्रतिको आकांक्षालाई सम्बोधन गर्ने सम्बन्धित सबै पक्षले मिलेर काम गर्नुपर्ने पनि उनले जिक्र गरेका हुन्। उनले मुलुकलाई समृद्ध बनाउने साझा लक्ष्यमा पुग्नका लागि मूर्त र दिगो विकास साझेदारीमा प्रयासरतलाई अगाडि बढाइने आवश्यकता रहेको समेत उनले अगाडि थपेका हुन्। उनले अन्तर्राष्ट्रिय विकास साझेदारहरूको संलग्नता मार्फत नेपालको राष्ट्रिय हितलाई अगाडि बढाइने पनि बताएका छन्। विकास साझेदारीसँग साझेदारीको सुदृढ पार्न अन्तर्राष्ट्रिय सहयोग परिचालन गर्ने र क्षेत्रीय तथा बहुपक्षीय मञ्चहरूमा नेपालको आवाज र प्राथमिकतालाई प्रभावकारी रूपमा प्रतिनिधित्व गर्ने सुनिश्चित गर्न काममा सरकार लागि परेको मन्त्री खनालको भनाइ समेत रहेको छ। उनले भने, हाम्रा नागरिकहरूका अपेक्षाहरू फेरिएका छन्, ती आकांक्षा पूरा गर्न परम्परागत शैलीभन्दा बाहिर निस्किएको काम गर्नु आवश्यकता रहेको उनले जिकिर गरेका छन्। सरकार एआईएनसँग नयाँ ऊर्जाका लागि सहकार्य गर्न समृद्धिको साझा लक्ष्य प्राप्त गर्न तयार छ। मन्त्री खनालले स्थानीय सरकारलाई बलियो बनाएर मात्रै सामाजिक सङ्घ संस्थाहरूको कामलाई प्रभावकारी बनाउन सकिने पनि स्पष्ट पारेका छन्। उनले मुलुकको दिगो शान्ति, विकास र समृद्धिलाई अगाडि बढाउन राष्ट्रिय प्रयासहरूको लागि सार्थक बनाउने गरी विकास साझेदार संस्थाहरूसँग काम गर्नुपर्ने उनले तर्क समेत गरेका हुन्। यस्तै सगरमाथा आधार शिविर बेस क्याम्प क्षेत्रबाट 6 दिनदेखि बेपत्ता भएका पर्यटक श्रमिक दावा शेर्पा हिलारीको सुरक्षित उद्धार गरिएको छ। खुम्बु आइसफल क्षेत्रमा अलपत्र परेका उनलाई जीवितै फेला पारी उद्धार टोलीले उद्धार गरेको बुझिएको छ। लामो समय हिउँमा फँसेका कारणले उनको स्वास्थ्यमा गम्भीर समस्या देखिएको छ। अत्यधिक चिसो र हिउँका कारणले उनको खुट्टाहरू प्रभावित भएको समेत त्यो अवस्थामा फेला पारेको बताइएको छ। खुम्बु आइसफल क्षेत्रबाट उद्धार गरिए लगत्तै शेर्पालाई सोही स्थानमा प्रारम्भिक उपचार दिएको थियो। त्यस पछाडि उनलाई थप र आकस्मिक उपचारका लागि हेलिकप्टर मार्फत सिधै काठमाडौँ ल्याइएको छ। काठमाडौँ ल्याइएका शेर्पालाई उपचारका लागि धुम्बराई स्थित हाम्स अस्पतालमा भर्ना गरिएको छ। हाल अस्पतालका विशेषज्ञ चिकित्सकहरूको टोलीले उनको उपचार गरिरहेको छ। सगरमाथाको कठिन भूगोल र प्रतिकूल मौसमका बीच 6 दिनसम्म हराएका शेर्पालाई जीवितै फेला पारेर उद्धार गर्न सफल हुनुलाई एउटा ठूलो चमत्कार र सुखद घटनाको रूपमा हेरिएको बताइएको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाभित्रको आन्तरिक असन्तुष्टि सतहमा आएको छ। पार्टीको केन्द्रीय सदस्य, जनवर्गीय संगठनका पदाधिकारी र विभिन्न तहका नेता कार्यकर्ता सहित 183 जनाले संयुक्त रूपमा पार्टी परित्याग गरेको घोषणा गरेका छन्। बुधबार जारी गरिएको घोषणापत्रमा उनीहरूले राप्रपाको मूल विचार, संवैधानिक राज संस्था सहितको संसदीय व्यवस्थाप्रतिको प्रतिबद्धता र पार्टीको स्थापनाकालीन उद्देश्यप्रति आफूहरू अझै अडिग रहेको उल्लेख गर्दै उनले राजीनामा दिएको बुझिएको छ। तर पार्टी नेतृत्वले पार्टीको वैचारिक आधार, एकता, महाधिवेशनको मर्म तथा लोकतान्त्रिक अभ्यासलाई कमजोर बनाएको समेत आरोप लगाइएको बुझिएको छ। घोषणापत्रमा राप्रपाको एकता महाधिवेशनले पार्टीमा नयाँ ऊर्जा र सम्भावनाको ढोका खोले पनि मूल नेतृत्वको हीन भाव, कमजोर र आत्मकेन्द्रित शैलीका कारणले पनि ती सम्भावनाहरू क्षीण भएको दावी गरिएको छ। पार्टी नेतृत्वले केन्द्रीय कार्य समिति र अन्य संरचनालाई व्यवस्था गर्दै एकल निर्णय गर्ने प्रवृत्ति अपनाएको आरोप पनि उनीहरूले लगाएका छन्। पार्टीले लिएको संवैधानिक राज संस्था पुनर्स्थापनाको मूल एजेन्डाबाट नेतृत्व विचलित भएको, संगठनभित्र जवाबदेहिता तथा आन्तरिक लोकतन्त्र कमजोर बनेको तथा विचार र विधान विपरीत गतिविधि बढेको उनीहरूको आरोप समेत रहेको छ। यस्ता कारणले पनि पार्टी जनताबाट टाढिँदै गएको र पछिल्ला निर्वाचनहरूमा अपेक्षित परिणाम हासिल गर्न नसकेको दावी घोषणापत्रमा गरिएको छ। घोषणापत्रमा राप्रपाको वर्तमान नेतृत्वबाट सुधारको सम्भावना नदेखिएको उल्लेख गर्दै पार्टीसँग सम्बन्धित सबै जिम्मेवारीबाट अलग हुन निर्णय गरिएको समेत जनाइएको छ। पार्टी परित्याग गर्ने नेतृत्व प्रमुख नेताहरूलाई पूर्व मन्त्री तथा डाक्टर धवल शमशेर राणा, मुकुन्द श्याम गिरी, दिलनाथ गिरी, केशवराज श्रेष्ठ, नारायण प्रसाद कोइराला, प्रवक्ता सगुन सुन्दर लावती लगायतका नेताहरूको सूची केन्द्रीय सदस्य, प्रदेश र जिल्ला तहको पदाधिकारीको समेत रहेको बुझिएको छ। अहिले लगातार यसरी पार्टी छोड्दै गर्दा राप्रपा ठूलो सङ्कटमा परेको समेत जिकिर गरिएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि अब राजनीतिक रूपमा अगाडि सफल हुन नसक्ने बताउँदै उनले राजीनामा दिनुपर्ने आवश्यकता रहेको समेत जिकिर गरिएको हो। त्यही पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले शिक्षा र स्वास्थ्य क्षेत्रमा सरकारले प्रस्ताव गरेका 3% समता शुल्क व्यावहारिक र प्रभावकारी नहुने बताएका छन्। उनले विगतमा यस्तै प्रकृतिको कर लागू गर्ने प्रयास असफल भएको भन्दै सरकारको यो प्रस्ताव पनि फिर्ता लिनुपर्ने बताएका छन्। बुधबार एक कार्यक्रममा बोल्दै उनले निजी विद्यालय र निजी अस्पतालमा सेवाग्राहीबाट अतिरिक्त शुल्क उठाएर सरकारी विद्यालय तथा अस्पताल सुदृढीकरण गर्ने नीति ल्याइएको विगतमा पनि विफल भएको भन्दै करको बाट लिने भन्ने व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको बताएका छन्। विद्यालय तथा अस्पतालमा समता शुल्कको नाम यस्तो प्रत्यक्ष असर सेवाग्राहीमाथि पर्ने भन्दै उनले सरकारको यो निर्णय ठिक नभएको बताएका छन्। नेपालमा निजी विद्यालय र अस्पताल प्रयोग गर्न सबै व्यक्ति धनी वर्गका मात्र नहुने भन्दै उनले ग्रामीण तथा मध्यम आय भएका परिवारले पनि आफ्ना बालबालिकालाई निजी विद्यालयमा पढाउने र निजी अस्पतालमा उपचार गराउने भनिँदै यसको करले आम नागरिकको खर्च बढाउने समेत जिकिर गरेका छन्। साथै कर सङ्कलनको प्रशासनिक पक्ष पनि चुनौतीपूर्ण रहेको भन्दै देशभर फैलिएका निजी विद्यालय र अस्पतालबाट शुल्क सङ्कलन गर्ने लाग्ने प्रशासनिक खर्च राजस्वभन्दा बढी हुन सक्ने समेत जिकिर गरिएको छ। पूर्व अर्थमन्त्री पाण्डेले पछिल्ला वर्षहरूमा सरकारी विद्यालय र अस्पतालको सेवा सुधार हुँदै गएको भन्दै प्रतिस्पर्धात्मक वातावरण सरकार संस्थाप्रति गुणस्तर वृद्धि गरेको भन्दै शिक्षा र स्वास्थ्य क्षेत्रलाई थप महँगो बनाउने नीतिले संविधानले परिकल्पना गरेको आधारभूत सेवा पहुँचको मर्मसँग मेल नहुने बताएका छन्। सरकारले प्रस्ताव गरेका 3% समता शुल्क कार्यान्वयन गर्न कठिन हुने हुँदा यसलाई पुनर्विचार गर्नुपर्ने भन्दै शिक्षा र स्वास्थ्यलाई सर्वसुलभ बनाउने लक्ष्यसँग आन्तरिक शुल्क मेल नखाने समेत जिकिर गरिएको छ। यस्तै नेकपा एमालेका प्रमुख सचेतक एन महरले प्रधानमन्त्री बालेन शाहले संसदमा दिएको नेपालले पनि भारतको धेरै ठाउँ मिचेको रहेछ भन्ने अभिव्यक्ति राष्ट्रघाती, देशद्रोही र गैर जिम्मेवारी भएको आरोप लगाएका छन्। बिहिबार संसदीय मामिलाका पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै महरले विश्वका कुनै पनि सार्वभौम सत्ता सम्पन्न देशका प्रधानमन्त्रीले आफ्नै देशले अर्को देशको भूमि मिचेको छ भन्ने अभिव्यक्ति नदिने उनले जिकिर गरेका छन्। उनले उक्त भनाई देश र जनताप्रतिको गद्दारी सरह रहेको दावी गर्दै प्रधानमन्त्रीले संसदमा गरेको यस्तो अभिव्यक्तिका शब्दहरू संसदीय रेकर्डबाट हटाउनु पर्ने एमालेको माग समेत रहेको बताएका छन्। उनले भने नेपालले पनि भारतको धेरै ठाउँ मिचेको रहेछ भनेर राखेको अभिव्यक्ति राष्ट्रघाती र देशद्रोही छ। एक प्रकारको यो देश र जनताप्रतिको गद्दारी थियो। हाम्रो निष्कर्ष पनि यही हो। यो गम्भीर कुरा छ। अहिलेसम्म हाम्रो देशले मात्र होइन, विश्वका कुनै पनि सार्वभौम सत्ता सम्पन्न देशका प्रधानमन्त्रीले आफ्नो देशले अर्को देशको भूमि मिचेको छ भन्दैन। त्यसैले यो राष्ट्रघाती, देशद्रोही र गैर जिम्मेवारी विचार सदनमा राख्नुभयो। त्यसैले अर्को यो शब्दलाई संसदीय रेकर्डबाट हटाउनु पर्ने माग उनले गरिरहेका छन्। महरले सदनको गरिमा कायम गर्ने जिम्मेवारी प्रधानमन्त्री र सभामुखको भएको उल्लेख गर्दै त्यसमा असफल भए संसदको कार्यप्रणाली र औचित्यमाथि नै प्रश्न उठ्न सक्ने बताएका छन्। उनले विवादित अभिव्यक्तिबारे स्पष्ट निर्णय गरेर मात्र संसदको कार्यसूची अगाडि बढाउनु पर्ने भन्दै यही विषयमा एमाले सदनमा विरोध जनाएको समेत जिकिर गरेका छन्। उनले भने सदनको गरिमा प्रधानमन्त्री र सभामुखले राख्न सक्नुहुन्न भन्ने यो सदनको काम कारवाही निरन्तर अगाडि बढिरहने कुराले सदनको आयुमाथि पनि प्रश्न उठ्छ। यो सदन यही ढङ्गले जाने कि नजाने भन्ने कुरा उठ्छ। त्यसैले यो छिनोपानो गरेर अगाडि जानुपर्छ उनले अगाडि थपेका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद रिमा विश्वकर्माले जुनसुकै पार्टीले पनि राजनीति सिक्न रुकुम पूर्व आउनुपर्ने बताएकी छन्। जिल्लाको भूमे गाउँपालिकामा आयोजित एक कार्यक्रममा उनले नेपालको राजनीतिक इतिहास जान्न र राजनीतिक सिक्न रुकुम पूर्व आउनुपर्ने बताएकी छन्। रुकुम पूर्व राजनीतिक चेतना र परिवर्तनको केन्द्र भएको उनको भनाइ समेत रहेको थियो। सबै राजनीतिक दलका नेता तथा कार्यकर्ताले राजनीतिक सिक्न रुकुम पूर्व आउनुपर्छ उनले भनिन्। रुकुम पूर्वको राजनीतिक इतिहास बुझ्न आवश्यकता छ। जनताका विकास निर्माण लगायतका समस्या बुझ्न आफू रुकुम पूर्व आएको उनको भनाइ समेत रहेको थियो। उनले बदलिएको परिवेशमा जनताको अपेक्षा अनुसार काम गर्न कर्मचारीलाई आग्रह समेत गरेकी छिन्। पछिल्लो समय लगातार उठेका केही विषयहरूमा सबै कर्मचारीहरू मिलेर देश बनाउनको लागि लाग्नुपर्ने बताउँदै उनले अहिलेको सरकारले पनि देश निर्माणको लागि आफू तम तयार रहेको समेत बताएको उनले अगाडि थपेकी छिन्।